कृष्ण नारायणं वन्दे, कृष्ण वन्दे प्रजाप्रियं, कृष्ण द्वैपायनं वन्दे, कृष्ण वन्दे पृथासुतम्। जब यस्ता प्रकारले आज सनत्कुमार सोध्नुहुन्छ, हे मेरो भगवान भोले बाबा, हे मेरो भोले शङ्कर, मलाई भगवान श्री कृष्णका कथा अझै पनि सुन्ने इच्छा छ। कुन कारणले भगवान यो धरामा जन्मनुभयो भनेर सोध्न लाग्दा यतिखेर भगवान शिवजी भन्नुहुन्छ, पुरा कल्पे ब्रह्मपुत्र द्वैतभार प्रपीडिता ब्राह्मणं शरणं प्राप पृथ्वी दिनाति विह्वला। अघि कुनै समयमा हे ब्रह्मपुत्र भनेका हे ब्रह्माका छोरा, हे सनत्कुमारजी, दैत्य भार प्रपीडिता, दैत्यको भारले दैत्यले दिएका कष्टका कारणले गर्दा माता धरतीका लागि साह्रै दुःख भयो, व्याकुल बनेर आकुल व्याकुल भएर ब्रह्माजीका साथमा पुगेर निवेदन गर्नुहुन्छ। के भन्नुहुन्छ माता धरती भने, थाम्नै सकिन, थाम्नै सकिन, पापी मान्छे ज्यादा भए थाम्नै सकिन, थाम्नै सकिन, थाम्नै सकिन, पापी मान्छे ज्यादा भए थाम्नै सकिन। गर्छु पुकारा, गर्छु पुकारा, मेरो प्यारो भगवान गर उद्धार। गर्छु पुकारा, गर्छु पुकारा, मेरो प्यारो भगवान गर उद्धार। हरि हरि मेरो प्यारो भगवान गर उद्धार। यस्ता प्रकारले धरतीमा त गाईको रूप धारण गरेर ब्रह्माजीका साधना गरेर निवेदन गर्दा ब्रह्माजीले मेरो केही लाग्दैन भन्नुभयो। सबै देवताहरूका लागि साथमा लिएर क्षीरसागरमा जहाँ भगवान विष्णु बस्नुभएको थियो त्यहीँ गएर सम्पूर्ण देवी देवताले भगवान नारायणको पुकार गर्नुभयो। ब्रह्माजीका मुखारविन्दबाट यस्तो गरेको पुकार सुनेपछि भगवान परमात्मा प्रभु पनि ती सबैका अगाडि त्यहीँ प्रकट हुनिदिनुभयो। दीनदयालु भगवान यतिखेर भन्नुहुन्छ सम्पूर्ण देवताहरूका माझमा, हे देवता हो, के दुःख मान्नु पर्दैन, पिर मान्नु पर्दैन, डर्नु पर्दैन। म वसुदेव र देवीका घरबाट अवतार लिनेछु, सम्पूर्णको पिर ताप म हटाइदिनेछु। किन पिर मान्छौ, किन दुःख मान्छौ भन्नुभयो भगवान्ले। जब यस्ता प्रकारका कुरा गरेर भगवान परमात्मा प्रभु नारायण तत्रैव अन्तर्धेय त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। जब जाने बित्तिकै यतापट्टि देवकीका गर्भमा भगवान परमात्मा प्रभु श्रीहरिले गएर बास बस्नुभयो। दसमा पूर्ण भयो। कारागारका बिचमा भगवान प्रकट हुनुभयो। प्रकट भएका समयमा यहीँ राख्यो भने राजा कंसले मार्ला भन्ने डरले गर्दा वसुदेवजीले लिएर गएर गोकुल गाउँमा पुर्याइदिने काम गर्नुभयो। मथुरामा जन्मनुभयो, गोकुलमा अब गएर बढ्नुभयो। त्यसभन्दा पछाडि आएर राजा कंसका लागि भगवानले वध पनि गर्नुभयो। सारा पूर्ववासीहरूले भगवान कृष्णको लागि प्रार्थना गर्न लागे, हे भगवान, हे कृष्ण, कृष्ण कृष्ण महायोगिन भक्तानाम अभय प्रद प्रणतान पाइ नो देव शरणागत वत्सल। हे भगवान कृष्ण, हजुर सारा योगीहरूको स्वामी हुनुहुन्छ, भक्तहरूलाई दुःख र आपद पर्दाखेरि नष्ट गर्नेवाला हुनुहुन्छ। हजुर त्यस्तो प्रकारको हुनुहुन्छ। शरणागत वत्सल शरणमा परेका छौँ प्रणतन पाइनु देव, हामी शरण परे भगवान रक्षा गरी बक्स्यो भनेर सम्पूर्ण अब त्यहाँ भएका पूर्ववासीहरूले भन्न लागे, प्रभु अरू सबै कुरा हामीलाई थाहा भयो, हजुर कहिले जन्मनुभयो, के किन कुन दिन जन्मनुभयो, कसरी जन्मनुभयो, हामीले हजुर जन्मदाखेरि केही पनि गर्न पाएका थिएनौँ भगवान, तब जन्मदिनमै कृत्यम नज्ञातुम किन तपाईँको जन्मदिन केही पनि थाहा छैन। आज तपाईँको जन्मदिनका दिनमा वर्धापनोत्सव भनेको शुभ जन्मोत्सव बनाउने इच्छा रहेको हुनाले हामी हजुरकै पाउमा परिरहेका छौँ प्रभु। कुन दिन अब कसरी गर्ने, के गरी गर्ने, हजुरको जन्मोत्सव हामीलाई गर्न मन लागिरहेका छ भगवान। लौ न प्रभु, शुभ जन्मोत्सव गर्नु पर्यो भनेर सम्पूर्ण पूर्ववासीहरूले भगवान कृष्णका लागि भन्दछन्, प्रभु हजुरको जन्मोत्सव मनाउँछौँ भनेर। कृष्ण कृष्ण भनेर सधैँभरि गाउँछौँ, कृष्ण कृष्ण भनेर सधैँभरि गाउँछौँ, हजुरको जन्मदिनमा उत्सव मनाउँछ, हजुरको जन्मदिनमा उत्सव मनाउँछौँ। कृष्ण कृष्ण भनेर सधैँभरि गाउँछौँ, कृष्ण कृष्ण भनेर सधैँभरि गाउँछौँ, हजुरको जन्मदिनमा उत्सव मनाउँछ। हरि हरि हजुरको जन्मदिनमा उत्सव मनाउँछ। कुन दिन जन्मिएको बेलामा केही शुद्धि पाइएन, जन्मिएको बेलामा केही शुद्धि पाइएन, त्यही भएर हजुरको उत्सव मनाइन, त्यही भएर हजुरको उत्सव मनाइएन। जन्मिएको दिनमा केही नै थाहा पाइएन, जन्मिएको दिनमा केही नै थाहा पाइएन, त्यही भएर हजुरको उत्सव मनाइएन, त्यही भएर हजुरको उत्सव मनाइएन, हजुर त्यही भएर हजुरको उत्सव मनाइएन। आजसम्म हजुरको कुनै प्रकारको उत्सव मनाइएको छैन। भगवान जन्मेको केही कुरा थाहा नै पाउन सकिएको छैन। जन्मेको बेलामा हामीले केही गर्न सकेनौँ, अहिले भए पनि हजुरको जन्मोत्सव गर्न पाऊँ भगवान, वर्धापन दिवस बनाउन पाऊँ भनेर सबैले भनिसकेपछि हजुरका साथमा अब व्रत बस्ने इच्छा रहेको छ भगवान भनेर सम्पूर्णले अब प्रार्थना गरिसकेपछि भगवान परमात्मा कृष्णले म जन्मेको यो समय यो दिन भनेर भनिदिनु भयो र त्यसभन्दा पछाडि गोकुलवासीहरूले भगवान कृष्णको जन्माष्टमीको व्रत बस्न थाले। त्यही व्रत बसेका प्रभावले गर्दा सबैको लागि कल्याण भयो भन्ने प्रसङ्ग हो। र यो प्रसङ्गमा चाहिँ एउटा के छ कथा भने, अघि अङ्ग नाम गरेको देशमा मितजित नाम रेको राजा हुनुहुन्थ्यो। उहाँका महासेन नाम रेका पुत्र थिए। ती सत्यवादी, साँचो कुरा बोल्थे, राम्रो बाटो हिँड्थे, बाटोमा कहिले पनि हिँड्दैनथे। यस्तै प्रकारको उनको दिनचर्या बित्दै गयो। तर कोही दिन कोही समय पाखण्डी सङ्घको सङ्गत आएका कारणले गर्दा तिनले धेरै कुरा बिगार्दै बिगार्दै जान लागे। अब त राजा भएर पनि वेदको निन्दा गर्ने, शास्त्रको निन्दा गर्ने, पुराणको निन्दा गर्ने, वर्णाश्रम धर्मको निन्दा गर्ने, जो पायो उहीसँग निन्दा गर्ने, ब्राह्मणका साथमा द्वेष गर्ने, सबैसँग झगडा गर्ने, यस्तै यस्तै प्रकारका नराम्रा कर्म गरे। नराम्रा कर्म गरेका कारणले गर्दा मति गति बिग्रियो। कोही समय उनका लागि अब काल आइपुग्यो, आयो चट्टटी भयो, लघु मिति भयो, टारेर टर्दैन त त्यो काल आइसकेपछि जीवनभरि कुकर्म गरेका प्रभावले गर्दा तिनका लागि यमराजका दूतहरूले नरकतिर लैजाने काम गरे। नरकमा जाँदाखेरि विभिन्न प्रकारको भोग प्यासको का साथमा दुःख र कष्ट दिन लागि नरकका बिचमा धेरै दुःख र कष्ट दिइसकेपछि यमराजले पनि आज्ञा दिनु, बाबु यो नरकको दुःख कष्ट यसका लागि पुग्यो।
अब त बाँकी रहेको पाप चाहिँ पिशाच बनाएर यसलाई यसको दुःख कष्ट भोगाइदिनु पर्छ रे भनेर धरतीमा पिशाच बनाएर पठाइदिनु भयो। पिशाच भएका बेलामा भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो, खानेकुरो केही पनि नपाएर सारा संसार डुलिराखेका थिए तिनी महाशय नामरेको महाराज पिशाच भएर। तर कोही दिन कोही समयमा मारवाड नामरेको देशमा पुगेछन्। त्यहाँ मारवाड नामरेको देशमा पुग्दाखेरि वैश्यको देहमा शरीरमा तिनी प्रवेश गरेछन्। प्रवेश गरिसकेपछि अब त्यो मारवाड देशको वैश्य ऊ चाहिँ यता मथुरा सहरतिर जान लागिराखेका थिए। उनी पनि त्यसैका शरीरमा बसेर गइराखेका थिए। तर बाटोमा पुग्दाखेरि त्यहाँ सबै कुरो थाहा भयो, यिनलाई पिशाचले दुःख दिएको भन्ने कुरो थाहा पाएका कारणले गर्दा त्यहाँका मान्छेले झारफुक गरेर झारिदिएर निकालेर अब छोडिदिएछन्। जसका कारणले गर्दा त्यो पिशाच पनि वनतिर गयो। वनमा जाँदाखेरि ठुला ऋषिको आश्रममा घुम्न पो लाग्यो। तर भगवान् त्यतिखेर ठुला ऋषिको आश्रममा पुग्दाखेरि त्यहाँदेखि त कृष्ण जन्माष्टमीको दिन रहेछ। कृष्ण जन्माष्टमीका दिनमा भगवान् परमात्मा प्रभु कृष्णको हरे जन्माष्टमी कदाचित दैवयुगेन हरे जन्माष्टमी दिने भगवान् हरिको जन्माष्टमीको दिन भएको हुनाले क्रियमाण महापूजा व्रतवी मुनिविधि व्रतालुहरूले मुनिहरूले भगवान् कृष्णको महापूजा गरेको रात्रो जागरण दैवम नाम सङ्कीर्तना देवी रात्रि जागरण बसेर नाम सङ्कीर्तन देवी भगवान् कृष्णको नाम सङ्कीर्तन गरेर गाउँदै गाउँदै बसेको जब त्यस्ता प्रकारले तिनले देखेछन्, ती सबैभन्दा धेरै मुनिहरू व्रतालुहरूले भगवान् कृष्णका लागि सम्झाउँदै उनी भन्ने गर्थे। कृष्ण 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 नाम कृष्ण कृष्ण भन्दै भन्दै वैकुण्ठमा कृष्ण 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 नाम कृष्ण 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 कृष्णजीको नाम कृष्ण कृष्ण भन्दा भन्दै वैकुण्ठमा जा कृष्ण कृष्ण भन्दा भन्दै वैकुण्ठमा जा। रातमा पनि कृष्ण भन्छु, दिनमा पनि कृष्ण, रातमा पनि कृष्ण भन्छु, दिनमा पनि कृष्ण, श्री कृष्ण भगवानलाई हुन्न बिर्सना, श्री कृष्ण भगवानलाई हुन्न बिर्सना, हरि हरि श्री कृष्ण भगवानलाई हुन्न बिर्सना। यसरी रातभरि जागरण बसेर कृष्ण कृष्ण भन्थे, दिनमा पनि कृष्ण कृष्ण भन्थे। यस्तो प्रकारको कृष्ण भगवानको नाम गाउन लागेको ठाउँमा त्यहाँ बस्दा बस्दै त्यसको मन त पवित्र भएछ। पवित्र भएका कारणले गर्दा त्यसको हरिनाम सङ्कीर्तनले कृष्ण भगवानका नामका कारणले गर्दा उनको प्रेत देहबाट छोडेर त्यसलाई यमराजका दूतले मुक्त गराइदिएछन्। प्रेत योनिबाट मुक्त गराइसकेपछि दिव्य विमानमा चढेर वैकुण्ठ लोकमा पुगेर आनन्दका साथमा अब भगवान नारायणका साथमा बस्न सकोले भने सबैको कामना पुरा गर्ने श्रीकृष्ण जन्माष्टमीको यस्तो प्रकारको व्रतको महत्त्व रहेको छ। वैकुण्ठमा गएर लाखौँ वर्षसम्म आनन्दका साथमा रहेर देवका देवताका विमानमा चढेर सारा संसार घुम्न लागे। त्यसै भएका कारणले गर्दा श्रीकृष्ण जन्मोत्सवको उत्सव विधिपूर्वक गर्नु। कृष्ण अष्टमीका दिनमा जन्म सामग्री केही कुराहरू कोही कसैकालाई अर्पण गर्दा पनि हुन्छ। अनुष्ठानको विधिमा जन्मदाखेरि चाहिने के के सामग्री छ भने त्योहरूलाई अर्पण गर्दा पनि हुन्छ। विश्व स्रष्टा भगवान् श्रीकृष्णको पूजा गर्नाले कुनै कसैको डर पनि रहँदैन, प्राकृतिक आपद विपद पनि पर्दैन, भूकम्प आदिको दोष पनि हुँदैन, बाढी पहिरो होइन यस्तो प्रकारको त्यसको दोष पनि हुँदैन, भूत प्रेत पिशाचहरूका डर पनि हुँदैन। अनि यो विभिन्न प्रकारका महामारी भनौँ, अहिलेका के कोरोना सोरोना के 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 भन्छन् नि, हो त्यस्तो खालको महामारी आँधी व्याधि आउँदैन। अनि ठुला खोलाबाढी आउने, टली पहाडतिर पहिरो लाग्ने, तराईतिर डुब्ने, यस्तो यस्तो प्रकारको यो महामारी जो छ, यस्तो महामारी रोगको भए, अग्निको भए, जलको भए, चोरको भए, सर्प जीवजन्तु भए, कुनै प्रकारको भय हुँदैन, कुनै डर हुँदैन। भगवान्को कृपाले सबैतिर राम्रो हुन्छ। त्यसरी भगवान् श्री कृष्णचन्द्रको यो कृष्ण जन्माष्टमीको यस्तो व्रतको महत्त्व।